55वटा ऐन संशोधन विधेयक संसदमा दर्ता भएको छ। केही नेपाल ऐन संशोधन विधेयक मार्फत कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सरकारका तर्फबाट 55वटा ऐन संशोधनका लागि दर्ता गर्नुभएको हो। अधिवेशनको पहिलो बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले दर्ता गर्नुभएको कर्मचारी समायोजन सम्बन्धी अध्यादेश 2075 प्रस्तुत गर्ने कार्यसूची छ।
भोलि विशेष गरी सम्भावित एजेन्डाको रूपमा चाहिँ पहिलो राष्ट्रपतिज्यूले जुन आह्वान गर्नुभएको पत्र संसदमा चाहिँ सभामुखज्यूबाट वाचन गर्ने पहिलो भयो। दोस्रो चाहिँ यो राष्ट्रिय सभामा बाट पारित भएर सन्देशसहित प्रतिनिधि सभामा आएको विधेयक छ प्रशासनिक अदालत सम्बन्धी, त्यो विधेयक टेबल गर्ने हुन्छ। र तेस्रो चाहिँ सम्भावित कार्यसूचीमा यो कर्मचारी समायोजन सम्बन्धी अध्यादेश जुन छ त्यसलाई संसदमा प्रस्तुत गर्ने।
बैठकमा प्रशासकीय अदालत विधेयक पनि टेबल गरिने कार्यसूची छ। संसदको कार्य र विषयमा गाम्भीर्यतालाई ध्यान दिएर कानुनी बाधा नपर्ने गरी संसदीय अभ्यासको दायरामा रहेर कारबाही प्रक्रिया अघि बढाइनेछ।
अब सरकार र संसदको चाहिँ सहकार्यमा यसलाई जतिसक्दो छिटो र संवैधानिक बाध्यताहरूलाई चाहिँ निकास दिने कुरामा चाहिँ सबै पक्षबाट चाहिँ संवेदनशील भएर काम गर्यो भने मलाई लाग्छ फागुन 21 गतेको जुन संवैधानिक बन्देज छ ऐनहरूलाई चाहिँ कि त प्रतिस्थापन गर्नुपर्ने कि यो परिमार्जन गर्नुपर्ने जुन बाध्यात्मक अवस्था छ त्यसलाई निकास दिनको लागि सरकारले केही उपायहरू अपनाएको हुनुपर्छ।
वर्षे अधिवेशन सकिएको 3 महिनापछि सुरु हुन लागेको हिउँदे अधिवेशनमा संघीय संरचना, संविधान अनुसारका व्यवस्था तथा नयाँ कानुन अनुसार अन्य कानुनमा एकरूपता ल्याउन ऐन संशोधन प्रक्रिया अघि बढाइएको हो। हिउँदे अधिवेशनमा 339 कानुनमध्ये 174 ऐन परिमार्जन गर्नै पर्छ। 38वटा नयाँ कानुन फागुन 21 गतेसम्म बनाइसक्नुपर्ने बाध्यता छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।